जापानमा यस्तो छ कि कोही आफ्नो राम्रो मान्छे भएपछि त मजाले पाउँछ, तर अब नेपाली हो, आफ्नो मान्छे बाहेक अरू कसैलाई पनि हेर्दैन, मतलब उतै ढलिरहेको भए पनि आफ्नो हो भन्ने जस्तो सङ्केत देखाउन्न नि त नेपालीले। अनि आफ्नो मान्छे भएपछि त सजिलै छ कि आफ्नो मान्छे कोही पनि नभयो भने धेरै गाह्रो छ। मतलब उताबाट आउनेले चाहिँ राम्रोसँग भाषा पढेर अलि बोल्न सिक्ने, जापानिजहरूसँग बोल्दाखेरि अलि हाँसेर मिलजुल हुने गरेर बोल्न सिक्ने गरेर आऊ भन्न चाहन्छु म, अरू केही भन्नु।
कन्भर्सेसन गर्न सक्ने। सोझो मान्छे त जापानमा टिक्नै सक्दैन यो पाराले, होइन? हामीले भन्न खोजेको सन्देश नै त्यही हो नि, सोझो साझो मान्छेलाई जापानमा टिक्नै गाह्रो छ।
धेरै गाह्रो, धेरै गाह्रो। हल्का अब बोल्न नसक्ने यताउताको भएपछि त झन् धेरै गाह्रो। जापानिजहरूलाई चाहिँ अब हल्का बोल्ने हाँस्ने मान्छे चाहिएको हुन्छ नि त। राम्रोसँग गर्दाखेरि पनि, हरेक कुरा गर्दाखेरि पनि जापानिजहरूलाई के चाहिएको हुन्छ कि कुनै कुरा गर्दा यस्तो यस्तो भन्दाखेरि पनि हाँसेर अब हुन्छ नि, मुस्कानसहित दिँदाखेरि चाहिँ जापानिजहरूले धेरै राम्रो मान्छ कि अब मतलब केही पनि बोल्दैन, चुपचाप लागिरहेको हुन्छ, जे भन्यो त्यही गऱ्यो भने चाहिँ जापानिजहरूले अलि हेर्ने नजर पनि अर्कै अर्कै हुन्छ जस्तो फिल भयो मलाई चाहिँ। म पनि आउँदाखेरि नि भाषा नपढेर आएको थिएँ कि अहिले एक वर्ष अगाडि, अनि मलाई फर्स्टमा धेरै गाह्रो भएको थियो। म यता जा भनेपछि उता, उता जा भनेपछि यता, यो सामान ले भनेपछि उता, यताको सामान यताको सामान ल्या भनेपछि यता राख्थेँ कि।
नबुझ्दाखेरि।
अनि अहिले चाहिँ म बुझ्छु, अहिले चाहिँ राम्रोसँग त फेरि अझ पनि पढ्न त पढ्दैन कि म पनि रुममा गएर, तर अब म्याकडोनल्डमा काम गर्ने हुनाले चाहिँ हल्का मतलब के उता बोल्छन् सबै, अनि त्यही भएर अलिक बोल्छु, यताउता गर्छु, त्यही हो, अरू त ठिकै छ।
भ्याउँदैन भाषाहरू। जस्तो हामीले नेपालबाट जस्तै तिमीले यो जापानै रोज्नुको कारण चाहिँ?
जापानै रोज्नुको कारण यहाँको रुल्सहरू, अब केटी मान्छेलाई मतलब गरिने बिहेवहरू राम्रो छ नि त, अहिले सेफ्टी सबै कुरा छ नि त, अनि त्यही भएर रोजेँ मैले त खासमा।
सेफ्टी। अब